त्यो जेम्सी ल्याउन जानु पर्यो।
ए, अहिले जान लागेको?
अँ।
अब जेम्सी ब्रोलाई लिन जानु पर्यो, उहाँ सिङ्गल आउँदै हुनुहुन्छ, एयरपोर्ट जाने लिएर आएर। च्याङ्गु भाइलाई चिन्ने, मलाई चिन्ने, म्याक्स भाइ, म्याक्स ब्रदरलाई चिन्ने सम्पूर्ण साथीहरूले हाम्रो सुनिल भाइको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
अँ। च्याङ्गु भाइ। अँ।
सामाजिक सञ्जाल बन्द भएको होइन, यो स्वतन्त्र हामी जतिसुकै नेपालको हामी नागरिक छौँ नि, यो हाम्रो मौलिक अधिकार खोसिएको हो।
Nepal. Hello and नमस्ते, this is me Sunil AKA Chyangu. आज तातो तातो खबर लिएर तपाईँहरूलाई सरप्राइजिङ भिडियो आउनेछ। भोलि साँझसम्म आइपुग्छ त्यो भिडियो। सो के कुन भिडियो, कस्तो भिडियो, तपाईँहरू एकदम सरप्राइज नै हुन्छ। थम्बनेल हेरेर त थाहा पाउनुहुन्छ कि को हो के हो भनेर, थम्बनेल टाइटल हेरेर। स्टे ट्युन गाइज, म तपाईँहरूलाई देखाउँछु भिडियो सरप्राइजिङ। हस्, म चाहिँ अहिले काममा जाँदैछु, साँझ जान्छु होला म त्यो ठाउँमा, त्यसपछि तपाईँहरूलाई देखाउँछु ल। Bye bye. सलक्क पारेर हेर्नु होला। हेलो दाजु, welcome.
धन्यवाद गुरु भाइ।
नमस्कार है। आज हामी एयरपोर्ट जाँदैछौँ। हाम्रो नेपाली ऱ्यापर जेम्सी उहाँ ल्यान्डिङ गर्दै हुनुहुन्छ 2 बजेर 20 मिनट, 2:30 बजेको आसपासमा हामी उहाँलाई लिन जाँदैछौँ। हजुरहरू सबैजनालाई थाहा भएकै कुरा हो। अब यही आउँदो आइतबार एक दिनै बाँकी भयो, ओक्सिया क्लबमा उहाँको कन्सर्ट छ। हजुरहरू पनि आइदिनु होला, आएर रमाइलो गर्नुपर्छ, रमाउनुहोस्, एउटा अनुभव बटुल्नुहोस्। यो समय, यो क्षण फर्की फर्की आउँदैन, पर्खी पर्खी आउँदैन। यो सेप्टेम्बर 7 जेम्सीको साथ यो
जेम्सीको साथ। यति प्यारो प्यारो दाजुहरूसँग हिँडेको छु म, इन्टरनेसनल ह्यान्डसम दाजु, लगभग रोमानियाको दोस्रो तेस्रो नम्बरमा ह्यान्डसम पर्नुहुन्छ उहाँहरू।
एकदम
दोस्रो तेरो फर्स्ट कहाँ?
फर्स्ट अब च्याङ्गो,
फर्स्ट वाला दाजु चाहिँ उता पछाडि हुनुहुन्छ, बिहाइन्ड the camera,
first हाम्रो च्याङ्गो भाइ,
बिहाइन्ड the camera हुनुहुन्छ उहाँ दाजु।
रोल नम्बर 1।
रमाइलो छ। सो फलो फलोमा देखाउँछ, हेरेर साथ दिनु होला। Stay tuned guys. हामी
र एउटा समाजले गर्न लागेको एउटा काम समाजमा लागिसके पछाडि सधैँभरि हामी हजुरहरूसँग सहयोग मागेर मात्र अगाडि बढ्न पनि ठिक हुँदैन र एउटा समाजको लागि पनि केही सहयोग होस् भन्ने उद्देश्यको साथ हामीले यो इभेन्ट गरेका छौँ।
यो समाजमा कुनै जातीय भेदभाव छैन।
यो समाज भनेको विशुद्ध नेपाली र नेपाली भाषी विदेशमा बस्नुहुने, काम गर्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, व्यवसायी, सहयोगी मन हुने समाजबाट विभिन्न समाजमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई भोलिको दिनमा आउने समस्याको लागि र भोलि गर्नुपर्ने काम, अब नयाँ हामी पुरानो मान्छेहरूको लागि त धेरै अप्ठ्यारो कुरा छैन, हामी आफू व्यक्तिगत रूपमा पनि लड्न सक्छौँ। भोलि आउनुहुने नयाँ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि, उहाँहरूको अधिकारको लागि र उहाँहरू दुःखमा परेको जुनसुकै ठाउँमा हामी व्यक्तिहरू गएर सहयोग गर्न नसक्ने कन्डिसन हुँदाखेरि हामीले एउटा समाजमा आबद्ध भइसकेपछि एकजना व्यक्ति एकजना गरेर सबैजनाले साथ र सहयोग गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य भनेको हामी समाज खोलेर हामीले नै सहयोग गर्छौँ भन्ने मात्र होइन। हामी एउटा रोमानियामा हामीसँग एम्बेसी छैन, हामीसँग एउटा एम्बेसडर नभएको कारणले गर्दाखेरि पनि हामीले दुखी पीडितले गएर बोल्ने ठाउँ कुनै पनि ठाउँ छैन। त्यसको लागि पनि हामीले आवाज उठाउनको लागि पनि हामी यो समाज खोल्दैछौँ। हामीले गरेको जुनसुकै इभेन्टहरू छ त्योबाट उठेको पैसा हाम्रो बिल्कुलै समाजसेवामा लगानी हुनेछ। हजुरहरू पूर्ण रूपमा विश्वास भएर बस्नुहोस्, ढुक्क भएर बस्नुहोस्, आउनुहोस्, जोडिनुहोस्। हामी 2जना, 4जना, 10जना, 50जना, 100जना हुँदै हजारमा पुगेपछि हामीले जस्तो सुकै काम पनि गर्न सक्छौँ। हजुरहरूलाई हाम्रो साथको खाँचो छ र हामीलाई हजुरहरूको साथको खाँचो छ। यति भन्दै फेरि पनि म भन्छु, टिकट लिन बाँकी छ भने टिकट लिनुहोस्। अब आउने सेप्टेम्बर 7 तारिकको नोटमा भएको मैले चाहिँ भन्नाले कोही कोही चाहिँ के भन्छ सर्टेन टाइमको लागि चाहिँ जसले पहिला फर्स्ट अप्लाई गर्यो 5 रुपियाँमा वान नाइट स्टे हुन्छ नि, कोही कोही त्यस्तो हुन्छ।
त्यही इन्डियन हेर्नु त्यो नोटमा भएको। ए
के खालको हो भनेर।
उयो चाहिँ चक्ला त धेरै एकदमै चल्छ ब्रेकफास्टदेखि लिएर।
यो यिनीहरूको है यति धेरै छ। हुन त अब
यहीँ पनि यो पनि फाइन डाइन रेस्टुरेन्ट
यहाँको लोकलहरूले फेरि कहिले पनि घरमा बनाएर नखाने भएर पनि हो कि।
हो तपाईँको यो लाइनमा छ नि।
हजुर
अनि मेरो अर्को हाम्रो साउको अर्को रेस्टुरेन्ट ऊ त्यहाँनिर छ कर्नरमा, माचे अनि यो काजु।
हजुर
अनि तपाईँको यो लाइनमा पुरै होटलै होटल छ। सन्देश झर्नालाई त धेरै गाह्रो भयो त सन्देश, झर्ना धेरै गाह्रो भयो त। हाम्रो बुढा आयो कि आएन? आइसक्यो? कौसीमा बसिरहेछ?
कति बाल कति बाल
यत्तिकै ऱ्यान्डम गफ हान्नु।
एकदम ठिकठाक छ नि, आराम हुन्छ क्या।
स्वागत छ तपाईँलाई।
त्यही त अस्ति त्यही बर्थडेको दिनमा एकछिन बसेर भला कसरी भयो है।
होइन, कता राति राति हिँड्दै हिँडेको।
राति अनि राति अब कामै दिउँसो भ्याएन के गर्नु।
अहिले भयो 6 बजीतिर।
अब दिउँसो काम गर्नु पर्यो, अब अहिले फेरि ठिक्क एयरपोर्ट जानलाई पनि त टाइम मिलेको छ नि त।
अर्को अहिले त जेम्सी ल्याउन जानु पर्यो।
ए अहिले जान लागेको।
अब जेम्सी ब्रोलाई लिन जानु पर्यो, उहाँ सिङ्गल आउँदै हुनुहुन्छ, एयरपोर्ट जाने लिएर आएर
भ्लग चाहिँ अलि राम्रो बनाउनु उता एयरपोर्टको।
पर्सिको त अब गएर लाइभ
भ्लग हेर्नुहुन्छ? मैले हेरिरहेको छु त, होइन?
कतिको बिजी छ आज?
भ्लग म पनि हेर्छु भाइको, हेरेर मैले जुन भ्लग हेरेको हुन्छु त्यसमा म लाइक गरेको हुन्छु।
हो?
मेन भनेको त अहिले बिजी छ।
कमेन्ट नै छोडिदिनु पऱ्यो क्या त, कमेन्ट नै छोडिदिनु पऱ्यो क्या, लाइक गरेको यसले गर्यो भनेर थाहा हुँदैन क्या।
हजुर
ए त्यो उमा के
तपाईँको कमेन्ट एउटा दुईवटा कता देखेको थिएँ।
युट्युबमा चाहिँ कि फेसबुकमा?
हुन्छ, म छोड्छु, आफू भएको ठाउँमा छोड्ने कुरो भएन, नभएकोमा गएर छोड्छु है।
Okay okay. ल ल म पनि यसो विचार गरेर छोडिदिउँ ल। होइन अब के गर्ने,
ल उताबाट व्यापारीहरू आउनुभएको छ, व्यापारीहरूलाई बाटो छाड्यो।
यता यतै
के छ, हामी अब निस्किने हो त?
निस्क्यौँ ल हुन्छ। त्यो फेर होइन त्यो अहिले
भिमदाईलाई पठाइदिउँ कि भनेको थिएँ।
हुन्छ ल।
बुढोलाई अहिले पैसा निकालेर बल पछि दिन्छु म।
मैले भीमदाईको पनि त्यो भिडियो हालेको थिएँ, फेरि पछि चाहिँ स्किप भएछ क्या त्यो भिडियोमा चाहिँ,
ए
त्यो बर्थडेको दिनको भित्र गएर नाचेको चाहिँ क्या भीमदाईको मात्रै पुरै रैला छ क्या एउटा, त्यो हालेको थिएँ।
ए हो, मलाई डर लाग्यो चिप्लेर पुरा लडोस् भने।
पछि चाहिँ डबल टच भएछ, त्यो भिडियो चाहिँ गएछ क्या पछाडि।
ओहो ल सन्देश, ल गुड नाइट।
ल ल अहिले लाग्यो हामी, पछि अब पर्सि उतै भेन्यूमा भेटौँला।
सन्देश छुट्टी छ है, जानुपर्छ है।
जानुपर्छ होइन, आउनुपर्छ, साथीभाइ लिएर आउनुपर्छ। यसरी छुट्टी भएर नआएदेखि त
म दुईटा टिकट राखिदिन्छु तपाईँको लागि।
होइन कि मेरो
होइन त्यो भ्याउनु पर्यो।
हजुरको कति दिउँसोमा भ्याउने काम हो। 11 बजे पछाडि सो बल्ल स्टार्ट हुन्छ, हिट बल्ल हाइपमा गएर अनि मेन
भ्यायो भने म डाइरेक्ट।
हो ल।
भ्याएर आउनुहोस्, भ्याएर आउनुहोस्। यत्रो पार्टी आउँदैन, नभ्याएदेखि कहिले भ्याउने?
यो होटल त्यो 50 वर्षभन्दा पनि पुरानो होटल यो त।
यो थियो क्या, पछि कट भएछ क्या
ए अब दिन्छ पुरा।
मान्छे
किचनमा एउटा सिफ्टमा मेरो पर्छ यो दाजु होइन, दिनभरि हाँसेको हाँसेको काममा।
खाएर झगडा गरिदियो भने त मजा हुँदैन नि
जस रमाइलो कुराकानी हुन्छ काम।
क्या, उटपट्याङ उटपट्याङ हो त्यस्तो टाइपको दिने हालेर। अनि अलिक यही हो, 1000 पुऱ्याउन चाहिँ गाह्रो हुन्छ भन्छ क्या। 1000 पुगेपछि चाहिँ
1000 पुऱ्याउनु त गाह्रो भइरहेको छ।
होइन चिने जानेको सबलाई मैले रिक्वेस्ट गरेर भयो भने ल गरिदिएँ।
ल यो भिडियो हेर्नेलाई भन्नु न त,
ल यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ नि सबलाई
कृपया जतिसुकै यो हाम्रो च्याङ्गु भाइलाई चिन्ने, मलाई चिन्ने, म्याक्स भाइ, म्याक्स ब्रदरलाई चिन्ने सम्पूर्ण साथीहरूले हाम्रो सुनिल भाइको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
च्याङ्गु भाइ
किनकि एउटा एक्टिभ मान्छेलाई माया गर्नुपर्छ, माया दिनुपर्छ, माया साटासाट गर्नु पर्यो नि।
सब्सक्राइब गर्नु।
हजुरले सब्सक्राइब नगरे, मैले सब्सक्राइब नगरे कसले गर्ने त?
हजुर
कसले गर्ने त?
सब्सक्राइब गर्न पैसा लाग्दैन,
लाग्दैन, फ्री।
लाग्दैन।
फ्रीमा ट्याक्क
फ्रीमा लाइक र कमेन्ट गर्न पाउनुहुनेछ। पड्काउ
पड्काउ पड्काउ, अरू पनि पड्काउ।
यो हानिदिन्छ कि क्या हो?
सोमरस लागे जस्तो छ।
यस्तो लड्यो भने नि फेरि यस्तो एक्सिडेन्ट हुन्छ नि यसले गर्दा।
यो त त्यत्रो छ अरे, अनब्यालेन्स छ होइन,
आमामा।
हेर्छ देखिन्छ तपाईँहरू दुईजना।
हो।
के गर्ने यो उमेरमा नै ह्यान्डसम नभएदेखि त होइन, 40 कति पछाडि त रमाउने पो त यो उमेर भनेको।
40 कटेसी रमाउला। अहिले चाहिँ ह्यान्डसमै देख्नु हो कि
है। उहाँहरू सिङ्गल हो है रोमानियामा
सिङ्गल हो रोमानियामा चाहिँ सिङ्गल हो,
त्यसो रोमानियामा सिङ्गलै हो।
रोमानियामा सिङ्गल, रोमानियाको दुईटा सिङ्गल फेला पर्यो है।
है।
अनि हामी सिङ्गल, हामी ऱ्यापर लिन जाँदैछौँ, दुईटा सिङ्गल। अनि पछाडिको सुनिल भाइ हाम्रो च्याङ्गु ब्रो पनि सिङ्गल, तिनवटा single.
If anyone interested, try
Contact us रे,
कन्ट्याक्ट मी भन्नु पर्यो नि त होइन, कन्ट्याक्ट अस होइन, तिमीले चाहिँ कन्ट्याक्ट मी दिनु पर्यो कि।
कन्ट्याक्ट अस तपाईँ।
comment below, comment गरिदिनु होला। उहाँहरू लगभग मैले अघि नै भनिसकेको थिएँ इन्ट्रोमा, रोमानियाको दोस्रो र तेस्रो ह्यान्डसम व्यक्तिहरू हुनुहुन्छ।
रुगा पनि सन्चो हुन्छ जस्तो छ आज तारिकले। हाम्रो एउटै हातको औँला त बराबर हुँदैन भने
त्यो संसारकै जुनसुकै ठाउँमा छ।
हाम्रो नेपालमा भयो भनेदेखि तराईको मान्छे पहाडमा गयो भने उही धोती भनेर जिस्काउँछ, यहाँ कसैले केही नै भन्दैन। यो चिज चाहिँ एकदम राम्रो हो। तर भन्छ मान्छेलाई लुट्यो कुट्यो, चार खुट्टा टेकेर हिँडेपछि त लुटिहाल्छ नि।
लुटिहाल्छ।
नाइट बस पनि लाग्दो रहेछ हो।
यो त डाइरेक्ट उहीँ जान्छ यो।
खोइ त दाइ त पछि पछि आउनुभयो।
अनि नेपालमा के हो यो सामाजिक सञ्जालहरू बन्द भयो के हो कसो हो?
नेपालमा सामाजिक सञ्जाल बन्द भएको होइन, यो स्वतन्त्र हामी जतिसुकै नेपालको हामी नागरिक छौँ नि, यो हाम्रो मौलिक अधिकार खोसिएको हो। यो अति गर्नु अत्याचार नगर्नु भन्छ, अवश्य आउँछ ढल्ने दिन
ठुल्ठुला भ्लगरहरू कि युट्युबरहरू आज लास्टै भ्लग गर्ने
छ। अब यो विषयमा हामीले बोलेर चाहिँ हुँदैन होइन, किन भन्दा राज्य नै तात्नुपर्छ, राज्यको एउटा संयन्त्रले गर्नुपर्ने कुरा हामीले बोलेर चाहिँ हुँदैन, तर हामीले आवाज चाहिँ उठाउनु पर्छ हाम्रो नैसर्गिक अधिकार होइन।
त्यो अब केही दिनको लागि।
यसरी हामी एउटा रेमिटेन्सबाट बाँचेको देश, हामीले रेमिटेन्स पठाएर चलेको देश, हाम्रो बाउआमासँग बोल्ने भनेको एउटा जुन सामाजिक सञ्जाल एउटा माध्यम थियो, त्यो पनि बन्द गराउनु भनेको यहाँभन्दा लज्जास्पद कुरा, कामै गर्न नसक्ने भ्रष्टाचारी नेताहरूलाई यहाँभन्दा ठुलो कुरा के भएर। अब हामीले उही युरो कमाएको पैसा, अब दुई चार पैसा कमाएको युरो फोन गर्दा फेरि सकिने भयो। रेमिटेन्स त अब यिनलाई त के त अब भन्नु चाहिँ हुँदैन।
विश्वको एक नम्बरमा पर्छ अरे कि हाम्रो बा दुईवटा किडनी खेल्ने, के भन्नुहुन्छ तपाईँहरू?
अब नबोलाउँ उहाँको विषयमा, मसँग धेरै चिज छ होइन। म उहाँबाटै रिलेटेड थिएँ, तर म अहिले चाहिँ उहाँ चाहिँ टोटल्ली भनौँ राजनीतिकबाट म बाहिर छु।
हो,
म टोटल्ली समाजसेवामा छु, राजनीतिबाट चाहिँ म टोटल्ली बाहिर छु।
जय के अरे नेपाल एकता समाज रोमानिया,
नेपाल एकता समाज रोमानियाको जय होस्, नेपालका भ्रष्टाचारी पार्टीहरूको सत्यानाश होस्।
जय जय होस् गुरुवान। अनि यस्तो मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई चाहिँ म केही पनि भन्दिनँ, तर उहाँहरूलाई देखाएर म के भन्न चाहन्छु भन्दा, अहिले कमाएर क्यासिनो गएर सबै पैसा नसक्नुहोस्, सस्तो रक्सी छ भनेर सबै पैसा रक्सीमा नसक्नुहोस्, थोरै कुरा जम्मा गरेर राख्नुहोस्, नत्र भने भोलिको दिन यो र अहिलेको दृश्य र भोलिको हाम्रो भविष्य एउटै हो। त्यही भएर जोगाउनु पर्छ, नत्र दिन यस्तै आउँछ।
हेर्नु हेर्नु हालत हेर्नु के
यस्तै हो, गाउँबाट आउने मान्छेहरूलाई आफ्नो आफन्त छैन,
यो त उता हाम्रो रेस्टुरेन्टतिर पनि हुन्छ, जहिले त्यो आइरहेको।
गाउँबाट आउने मान्छेलाई सर्भाइभ गर्न गाह्रो छ, हातमा स्किल छैन, आफन्त छैन, चिनेको मान्छे कोही छैन।
तरुण जिस्काइदिन्छ, तरुण
नजिस्काउने यो चिज म बिल्कुलै नगर्ने मान्छे। काम गरेर फ्रेस हुन आएको मान्छेहरूलाई हामीले जिस्काएर काम छैन, जिस्काउनै पर्दैन, राजा मर्छ नि त हामीसँग त। अनि रोमानियाको तेस्रो नम्बरमै पर्ने ह्यान्डसम भनेपछि होइन।
रोमानियाको 2 नम्बरको नेपाल नेपाल।
ए बिल्ला हान्छ यिनीहरूले,
Ce faci? Ai slăbit, de ce?
Diabet.
Ha?
जाउँ जाउँ,
Insulin, diabet.
Ma, nu bine.
Am avut 161 de kg și acum
दादा।
काम गरिँदैन, खाइँदैन, अनि दुब्लाउँछ त होइन।
आयो बुढा।
त्यसो रोमानियाको एउटा दोस्रो महल, यो भित्र गएपछि यहाँको आइस आरामले,
यसलाई यो भित्र गएको मान्छेहरू बस्दा बस्दा आउँछ है।
यो भित्र गएपछि मान्छेले बाहिर आउन जान्दैन।
यो यो अर्को ब्याङ्क हो त।
यो
फिक्स डिपोजिट वाला कहिले ननिस्किने
हाम्रो नेपालमा पैसा नजानुको कारण यस्तै ब्याङ्कहरू धेरै छन्
यही ब्याङ्क हो। यो यस्तो ब्याङ्क फेरि नेपालको लागि, नेपालको रेमिटेन्सलाई पनि घाटा दिने ब्याङ्क यही हो।
एकदम।
ओ
अब भ्लगमा जोडेर यसरी कमेन्ट गर्दाखेरि त मजा आउँदैन। 40 कटेसी रमाउला भनेको यही हो।
यही हो।
यो एजमा पनि आफ्नो सबै कुरा मेन्टेन गरेर हिँडेको छ होइन। हाम्रो देशमा भएदेखि घुँडा धसिने बेला भइसक्यो।
हो नि। यहाँ पनि एउटा ब्याङ्क होइन, फिक्स धरौटी हो।
हो, यो
यो पनि ब्याङ्क।
लग्जरी वाला
त झन् ठुलो,
यो एकदम भिआइपी हो।
यो लगभग हामी सानोतिनो नेपालीहरू,
यो लघुत्तम विकास ब्याङ्क होइन, यो पुरै ऊ वाला।
लगभग सानोतिनो
यो पनि यो शान्ति यो शाखा ऊ हो, के भन्छ यो सानीमा ब्याङ्क हो।
सानो।
सानीमा ब्याङ्क हो। यो ऊ हुँदैछ, के भन्छ
मेरो जोर दृश्य कम छ, मैले देख्दिनँ।
समूहको मिटिङ भइरहेछ,
चस्मा पनि लिएर आउनु
समूहको मिटिङ भइरहेछ, त्यो हुन्छ महिना महिनामा। त्यो समूहमा आएर त्यो मिटिङमा बसेको एकजनालाई ब्याजमा पैसा चाहियो भने त्यही भएर त्यहाँ रिक्वेस्ट गरिरहेछ, यसपालिको मेरो पालो भनेर है।
ल यस्तो गरौँ दाइ, यो पार्ट 1 च्याप्टर 1लाई यतै क्लोज गरौँ, च्याप्टर 2 अब एयरपोर्टमा देखाउँ।
हुन्छ हुन्छ।
ल हाम्रो अहिले यो उनीहरूदेखि, उनीहरूभन्दा पनि हामी यो ओल्ड टाउनदेखि हामी अहिले ग्रान्ड होटल अनि पछाडि युनिभर्सिटीसम्म गएर घुमेर आएका छौँ।
ग्रान्ड होटलको पनि देखाइदिउँ, यहाँ ठ्याक्कै अगाडि हामी फ्रन्टमा छौँ।
त्यो दृश्यहरू हेर्नुहोस् अगाडि यही नै हो। अब अरू
यो थियो च्याप्टर 1, जेम्सीलाई लिन जाँदै च्याप्टर 1।
दोस्रो भ्लगमा आउँछ। अब हामी लिन जाँदा जाँदै हामी अहिले चाहिँ जानुभन्दा अगाडि नै यो च्याप्टर 1 क्लोज गरेका छौँ। Stay tune, chapter 2 is coming soon.